आजको यस भिडियोमा म तपाईहरुलाई अटोडेस्क 3D Max मा हामीले कसरी डोर बनाउन सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा सिक्नेछौँ। सुरुमा मैले एउटा डोरको रेफरेन्स निकाल्छु। फाइलमा गएर भ्यू इमेज फाइलमा गएर यहाँबाट मैले एउटा यो डोरको इमेज यहाँबाट निकालेको छु। त्यसपछि यहाँ मैले एउटा डोरको लागि प्लेन क्रिएट गर्छु। अहिलेको लागि प्लेन, ओके, यस्तो प्लेन क्रिएट गरेँ, राइट क्लिक गर्छु। ओके, त्यसपछि यस्तो अलिकति यता लिएर आएर फोल्डर ओपन गर्छु र त्यो इमेजलाई मैले ड्र्याग एन्ड ड्रप यो अब्जेक्टमाथि छोडिदिन्छु। त्यसपछि देख्न सक्नुहुन्छ उल्टो आएको छ। अब यसलाई यसरी स्केल गर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गरेर नै हेर्न सक्नुहुन्छ तपाईँहरूले यो इमेजको साइज विथ 412, हाइट चाहिँ हाम्रो 850 छ। त्यस्तै गरी तपाईँहरूले यसमा पनि राख्न सक्नुहुन्छ। अहिलेको लागि मैले यत्तिकै बनाउँछु। यसलाई मैले एउटा टप भ्यू, ओके, यस्तो सेप दिएँ। त्यसपछि अब यसमा मैले मोडल क्रिएट गर्छु। यहाँबाट मैले बक्स क्रिएट गर्छु। पहिला सुरुमा यसरी यहाँ ड्र गर्छु टप भ्यूमा गएर यहाँदेखि यसरी यसको साइजको एउटा बक्स यसरी क्रिएट गर्छु। त्यसपछि यसको हाइट यो साइडबाट हेरेर मैले यसलाई यति राखिदिएँ। त्यसपछि राइट क्लिक, यसलाई राइट क्लिक गरेर कन्भर्ट टु एडिटेबल पोली। अब यसको यो पोलिगनमा सेलेक्ट, यो पोलिगन सेलेक्ट गर्छु। सुरुमा यहाँबाट मैले यसलाई अन गर्छु एज फेसेसलाई। अब यो पोलिगनलाई सेलेक्ट गरिसकेपछि यो पोलिगनलाई सेलेक्ट गरेँ। अब यहाँबाट इन्सर्ट अलिकति कम गर्छु, थोरै राख्छु इन्सर्ट मैले। इन्सर्ट यति राखेँ, राइट गर्छु। त्यसपछि यसलाई मैले सरी कन्ट्रोल जे, यो बिबलको लागि यति मैले माथि लिएर आएँ र यसरी भित्र लिएर जान्छु। सरी कन्ट्रोल जे क्लिक गर्छु, कन्ट्रोल जे गरेँ, कन्ट्रोल जेड, ओके। टप भ्यूमा गएँ, टप भ्यूमा, टप भ्यू। त्यसपछि यहाँबाट मैले वायर फ्रेम डाउन गर्छु। ओके, यसलाई मैले बेभल गरेँ, अलिकति माथि एक्सट्रुड गर्छु। त्यसपछि मैले यति भित्र लिएर जान्छु। ओके, यति क्लिक गरेँ। अब यो धेरै माथि आएको छ, मुभ टुलको हेल्पले चाहिँ तल लिएर गएँ हैन, यसरी मिलाएँ। त्यसपछि एक्सट्रुड गर्छु अलिकति माथि। ओके, यति मात्रै गरिदिएँ, ठिक छ। त्यसपछि एक्सट्रुडमा फेरि एकपल्ट क्लिक गरेर अफ गर्छु यसलाई। अब तलको पोलिगनलाई मैले सेलेक्ट गरेर डिलिट गरिदिन्छु। ओके, त्यसपछि यो अब्जेक्टलाई सेलेक्ट गरेर मिरर भन्ने हुन्छ। यसमा क्लिक गरेर मैले ओके वाइ एक्सिसमा ओके गर्छु एकपटक, सरी कन्ट्रोल जेड, यसलाई मिरर गर्छु, के कन्ट्रोल जे मिरर, यहाँबाट नो यसलाई इन्स्ट्यान्समा सरी कपी राख्छु र सरी इन्स्ट्यान्स राख्छु र ओके गरिदिन्छु। अब यसलाई घुमाएर हेर्छु मैले तल, ओके। अब मैले यो दुईवटै अब्जेक्टलाई सिलेक्ट गरेर कन्ट्रोल जी, यस्तै यहाँबाट यसरी दुईवटा अब्जेक्टलाई सिलेक्ट गर्छु, सिफ्ट यसलाई सरी यसलाई डिसेलेक्ट गर्छु, कन्ट्रोल यसरी सिलेक्ट दुईवटा अब्जेक्ट, अनि यो दुईवटा टप भ्यूबाट हेर्छु। त्यसपछि अब यिनी दुईवटालाई मैले मिरर गर्छु, Y axis instance sorry Y एक्सिसमा गर्छु एकपल्ट, instance okay, then control Z, यसलाई सिफ्ट तल, त्यसपछि इन्स्टेन्समा राखेर फोरवटा ओके गरिदिएँ। ओके, त्यसपछि कन्ट्रोल जेड गर्छु, यहाँ अलिकति मिस्टेक भएको छ, टप भ्यूमा गएर जुम इन गरेर हेर्छु, त्यसपछि सिफ्ट प्रेस गरेर यसलाई तल यसरी मुभ गर्छु, पहिला ठिक्क मिलाउँछु अनि यसलाई इन्स्टेन्समा राखेर मैले चारवटा कपी बनाइदिन्छु। चारवटा कपी बनिसकेपछि अब यसलाई यसरी कन्ट्रोल जी ड्र्याग एन्ड ड्रप, यसरी मैले यसलाई सेलेक्ट गरेँ, सिफ्ट प्रेस गरेर एउटा डुप्लिकेट यता राख्छु, यसलाई चाहिँ मैले कपी राख्छु, ओके। त्यसपछि यसलाई यता मुभ गरेर यसरी मिलाउँछु, त्यसपछि भर्टेक्स मोडमा गएर यति भर्टेक्स सेलेक्ट र यसरी मुभ यता, तलको भर्टेक्स सेलेक्ट, यसरी मुभ तल, ओके। अब यति भइसकेपछि अब मैले एउटा प्लेन क्रिएट गर्छु। यहाँबाट मैले प्लेनमा क्लिक गरेर एउटा प्लेन क्रिएट गर्छु अथवा बक्सै क्रिएट गर्छु, बक्स। त्यसपछि यहाँबाट यसरी ड्र्याग गरेर यत्रो साइजको एउटा बनाइदिन्छु बक्स। अनि त्यसपछि यसलाई यो साइडबाट घुमाएर सरी एलटी टर्निङ र अलिकति मात्रै मैले यसको थिकनेस दिन्छु, ओके। अब यसलाई सेलेक्ट गरेर मैले टप भ्यूमा गएँ, यसमा टपमा क्लिक गरेँ, त्यसपछि यसको मैले यहाँबाट यसलाई तल सार्छु, यसलाई select, right click, convert to editable poly, त्यसपछि यहाँबाट एडिटमा सरी मोडलिङ एडिट र स्विफ्ट लुप भन्ने छ, यसमा क्लिक गर्छु र यसरी मैले एजहरू यहाँ राखिदिन्छु।
चिज गलत भएछ, कन्ट्रोल जेड गरेर सबलाई। अब मैले यसलाई select, right click, convert to editable poly, त्यसपछि एलटी मुभ अलिकति तल राख्छु यसलाई अहिले। यो सबलाई सिलेक्ट, सिफ्ट सरी कन्ट्रोल, यसलाई पनि सिलेक्ट। ओके, यतिलाई मैले यसलाई आइसोलेट गर्छु यहाँबाट, यतिमा काम गर्छु यसलाई अलिकति माथि ग्रिडभन्दा माथि राखेँ। त्यसपछि अब हेर्छु मैले यसलाई स्केलिङ टुलको हेल्पले पी प्रेस गरेँ पर्सपेक्टिभको लागि, अथवा अल्ट प्लस डब्लु प्रेस गर्छु फुल स्क्रिनको लागि, सजिलो हुन्छ अहिले काम गर्न। यसरी यसलाई तल राख्छु। त्यसपछि अब यहाँबाट टप भ्यूमा क्लिक गर्छु यसरी। अब बल्ल मैले यसलाई यहाँबाट एडिटमा गएर मोडलिङ, एडिट, स्विफ्ट लुप। अब मैले यसरी ओके, एउटा चिज गलत भएछ यहाँ, right click, okay, isolate off, सबै सिलेक्ट, सबैलाई सिलेक्ट, कन्ट्रोल यसलाई डिसेलेक्ट छ, यति कन्ट्रोल अनि यसलाई डिसेलेक्ट। मिडल माउसले यसलाई पनि मैले सिलेक्ट गर्छु अनि बल्ल आइसोलेट गरेँ। त्यसपछि तलको मात्र सिलेक्ट गरेर अलिकति माथि लिएर आउँछु यसलाई। ओके, कन्ट्रोल जेड, दुई पिस छ यसको, दुइटालाई यसरी सिलेक्ट अनि मुभ गर्छु माथि, कन्ट्रोल जेड, आइसोलेट अफ। यसमा अर्को पिस पनि आइसोलेट गर्छु मैले, कन्ट्रोल अनि यसलाई पनि सिलेक्ट, अब बल्ल आइसोलेट गर्छु। ओके, कन्ट्रोल, यो सबै डिसेलेक्ट, जुम आउट, यति पार्टलाई सिलेक्ट गर्छु र मुभ गरेर माथि लिएर आउँछु। फ्रन्ट भ्यू, त्यसपछि मुभ गरेर एफ प्रेस गरेर फ्रन्ट भ्यूमा जान सक्नुहुन्छ यसरी जुम इन, अनि यसलाई डिस्टेन्स हेर्न सक्नुहुन्छ यहाँबाट। सबलाई सिलेक्ट, आइसोलेट अफ, त्यसपछि हामीले कन्ट्रोल प्रेस गरेर यतिलाई सिलेक्ट गर्छौँ। ओके, त्यसपछि फेरि आइसोलेट गर्छौँ। अब हेर्न सक्नुहुन्छ। ओके, अलिकति तल छ यो, तल राख्छु अलिकति। पी प्रेस गर्न सक्नुहुन्छ पर्सपेक्टिभ भ्यूको लागि। अब यहाँबाट टप भ्यूमा गएर यसलाई सिलेक्ट, यहाँबाट स्विफ्ट लुप। अब बल्ल मैले यसरी लुप राखिदिन्छु।
क्लिक गर्छु। अब त्यसपछि अलिकति जुम इन गरेर यसलाई सेलेक्ट गर्छु। अब यो दुईवटा पार्टलाई चाहिँ सेलेक्ट गर्छु एकचोटि। दुईवटा पार्टलाई सेलेक्ट गरेँ, यो दुईवटा पार्टको भर्टेक्स मोडमा गएर यतिलाई सेलेक्ट, अलिकति माथि यो लाइन अलिकति माथि राख्छु यसरी। अब यसलाई फेरि यसमा गएर यसको एज मोडमा जान्छु र अब एजलाई यसरी मिलाउँछु, यसरी यसलाई मिलाउँछु। अब यसलाई यहाँबाट अब्जेक्ट मोड, अब यसलाई सेलेक्ट गर्छु, जुम आउट गरेर दुईटै पार्टलाई सेलेक्ट, सरी कन्ट्रोल जेड, बाहिरबाट यसरी दुइटैलाई सेलेक्ट, भर्टेक्स मोड, यति भर्टेक्स सेलेक्ट, अझै पनि मिलेको छैन, यसलाई अझै माथि लिएर आउँछु यसरी। त्यसपछि अब यसलाई अफ गरेर अब यहाँ जान्छु, यसलाई पोलिगनमा गएँ र यसको अब मैले सब पोलिगनलाई मैले डिलिट गरिदिन्छु। यहाँबाट हेर्न सक्नुहुन्छ, यसलाई अफ गरेँ, यसको मैले यसलाई मैले आइसोलेट गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँबाट पोलिगनमा गएँ। ओके, हामीले अब यहाँ पनि एज राख्नु बाँकी रहेछ। यसको एडिट स्विफ्ट लुप दुईवटा एज यहाँ छ बाँकी, यता एउटा र अर्को यता, र यसको मिलेको छैन। यसलाई तपाईँहरूले यहाँबाट इज मोडमा गएर यहाँबाट is mode, यसलाई डबल क्लिक र मुभ टुलको सहायताले यसरी यता मुभ गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँबाट मैले यसलाई अफ गरेँ, यसलाई सेलेक्ट गरेर यसलाई मात्र आइसोलेट गर्छु यसलाई। अब देख्न सक्नुहुन्छ यहाँबाट मैले यसको पोलिगनमा गएँ र यसको यी सबै यो बक्सहरूलाई मैले यसरी डिलिट गर्छु। कन्ट्रोल जेड, यसरी मैले सेलेक्ट गरिदिएँ अनि डिलिट। अथवा यसरी सेलेक्ट गर्छु दुई थरीबाट, तल पनि छ यसको पार्ट, त्यसैले यहाँदेखि सरी कन्ट्रोल जेड कन्ट्रोल र यतिले मैले डिलिट गरिदिन्छु। त्यसपछि हेर्न सक्नुहुन्छ यस्तो पार्ट बनेको छ। यसलाई आइसोलेट अफ गऱ्यो भने अब देख्न सक्नुहुन्छ यस्तो बन्यो। अब तपाईँहरूले यति पार्टलाई मात्रै सेलेक्ट गरेर, सरी यसलाई अफ गर्छु, अब यति पार्टलाई मात्रै सेलेक्ट गरेर जुम इन गर्न सक्नुहुन्छ र अलिकति तल मुभ गर्न सक्नुहुन्छ, यति हाफ हाफ पार्टमा मिलाउन सक्नुहुन्छ। त्यसपछि अब मैले तलको पार्टलाई डिलिट गरिदिन्छु, चाहिँदैन हामीले।
पार्टलाई मैले सिलेक्ट गरेर आइसोलेट गर्छु। ओके, त्यसपछि अब मैले यसलाई क्लोज गर्छु, यसलाई यसलाई सिलेक्ट, त्यसपछि यहाँबाट एट्याच भन्ने अप्सन छ, यसलाई सिलेक्ट गरेर सरी यसलाई अफ गर्छु। तलको बक्सलाई अहिले सिलेक्ट गर्छु, पहिला तलको बक्स सिलेक्ट, यसलाई एट्याच गर्छु मैले माथिको बक्ससित।